उहाँको सम्झना आज उहाँले जुन चाहिँ भारत देश अनि हाम्रो जातिको हितमा जुन चाहिँ जीवन उहाँले बितायो अनि शहीद पनि भयो भन्छु म, हैन। उहाँको सम्झनामा हामी आइरहेछौँ। अनि दुःखको घटना चाहिँ 15 सालसम्म पनि के टुङ्गो नै भएको छैन। हो, म्याटर सब जुडिस हो, इन्भेस्टिगेसनको आफ्नो, तर हामी आम नागरिक भएर के के हामीले सुन्नु आयो। त्यति बेला छापामा आएको थियो, त्यति बेला हाम्रै ग्लेनरिसको अगाडिको स्टाफहरूले देखेको थियो, यहाँ धेरै कुराकानी भयो। तर यो कन्सपिरेसीमा आजसम्म के न्याय पाएको छैन। हामीले सुन्नुमा आएको त जसले हिर्काउने मान्छेलाई त सुन्नुमा आएकै, त्यो न्युज पेपरमा आएको थियो, हिर्काउने मान्छेलाई त मारिदियो अरे, उनीहरूकै मान्छेहरूले मार्यो भनेर हामीले सुन्नुमा आएको, छापामा पनि थियो। एकजना अपराधलाई पक्रेर, अक्युज अपराधीलाई, अक्युजलाई पक्रेर पिन्टेल भिलेजमा राखेको थियो। त्यति बेला सरकार बमफ्रन्टको थियो। पिन्टेल भिलेजको माथिल्लो तलामा फुल सिक्युरिटीमा पनि त्यो अक्युज पर्सन कसरी भाग्यो, भगाएको हो कि त्यो अक्युजलाई असासिनेट गरेको कि, उहाँको परिवारहरूलाई थाहा छ कि थाहा छैन। त्यही ग्लेनरिसको अगाडि हाम्रो एउटा काउन्सिलर थियो, इन्डियन आइडलमा दार्जिलिङ म्युनिसिपालिटीको काउन्सिलर, एकदमै इन्डियन आइडलमा चासो राख्ने भाइ। यहाँ मदन तामाङको यहाँ मिटिङ हुँदै थियो, ग्लेनरिसको अगाडि फोन गर्दै थियो, हामी त कम्ती छ, तिनीहरू त ज्यादा छ, अलिकति आउनु केटाहरू, हात हतियार ल्याउनु। सबैले देखिरहेको। यहाँबाट जुन चाहिँ पुलिसले फायर गरेको त्यही ग्लेनरिसको ओह्रालो खुनै खुन भएर त्यो भागेको होइन। न्युज पेपरमा कल रेकर्ड्स, यो सबै आम जनतालाई थाहा भयो। कल रेकर्ड्समा सबै ट्रान्सक्रिप्टहरू आएको थियो एउटा न्युज पेपरमा। आजसम्म न्याय छैन, आजसम्म न्याय छैन। सो त्यस कारण म त्यही भन्छु, कहाँ चाहिँ छ निकल तामाङ, कहाँ चाहिँ छ को काइला जसले चाहिँ हात हतियारले उहाँको यहाँ घाँटीमा गरे प्रहार गरे, खै कहाँ छ, कहाँ छ कन्सपिरेसीको मास्टर माइन्डहरू? जोसुकै होस्, यो पोलिटिकल कुरा होइन, यो जस्टिसको कुरा हो। मैले लास्ट इयर यहाँ आउँदाखेरि मैले अफर गरेको थिएँ कि यो उद्देश्यमा हाम्रोबाट के चाहियो भने, तर परिवारले, उहाँ मेरो गुरुआमाले होइन, उहाँको श्रीमतीले होइन, पछि हामी हाम्रो देवरहरूले गर्दैछ। म देवरहरूलाई यहाँबाट प्रश्न गर्नु चाहन्छु एउटा आम नागरिककोबाट, यो केस चाहिँ कहाँ पुग्दैछ? यो परिवारको केस मात्रै होइन, यो दार्जिलिङ जनताले जान्नु चाहन्छौँ कि मदन तामाङलाई मार्ने केटाहरू कहाँ छ, खुकुरीले प्रहार गर्ने काइला हो कि के हो, कहाँ छ, निकल तामाङ कहाँ छ, यसको पछाडि के के थियो, यो छिटोभन्दा छिटो हुनुपर्छ। मदन तामाङ एउटा गोर्खा नेताले न्याय पाउनुपर्छ। हामी विश्वास गर्छौँ अदालत र जस्टिस सिस्टममा, तर यहाँबाट भन्नु चाहन्छु, justice denied, justice late is justice denied, justice delayed is justice denied. 15 वर्ष भनेको डिलेड भइसक्यो। हामी जान्नु चाहन्छौँ मास्टर माइन्डहरू कहाँ कहाँ छ, के के छ। आज उनीहरू फ्रिली घुम्दैछ कि उनीहरूको त्यसमा आयो। केभेन्टसको माथि टुप्पामा को को बसिरहेको थियो, कुन चाहिँ कन्ट्र्याक्टरहरू बसेर त्यहाँ उत्यो दिँदै थियो, यो सबै दार्जिलिङको जनताले जान्नु चाहन्छ। निकल तामाङ कहाँ छ, काइला भन्ने कोले हानेको कहाँ छ, सुन्नुमा आएको उसलाई त टुक्रायो अरे त्यही रातै। यस्तो खाले कन्सपिरेसी, यसको लागि न्याय चाहिन्छ भन्ने हाम्रो आइजिजिएफबाट न्यायालयलाई हाम्रो अनुरोध, अनि हामी जस्टिस सिस्टममा विश्वास गर्छ, ढिलो भयो तर। Thank you.